हेलो साथीहरू नमस्कार। आज फेरि तपाईहरुलाई म आज दशैं स्पेसल एउटा स्पेसल मासुको रेसिपी लिएर आएको छु। त्यो हो मैले आज लिएको चाहिँ यो राँगाको मासु। ल हेर्नुहोस्, यो मैले बजारबाट लुलुबाट किनेर ल्याइसकेको छु। यो केजीको 28 रुपियाँ किलो। हेर्नुहोस् त, इन्डियन बोफेलो। यसको चाहिँ आज म 1 केजी मासुको अचार बनाएर देखाउन गइरहेको छु। यसको लागि मैले सामग्री के के लिएको छु भन्दाखेरि यो सोप लिएको छु 1-1.5 चम्चा जति, यो सोप, यो धनियाँ दाना, यो जिरा, यो टिम्बुर, यस्तै गरी यो लिएको छु मैले तोरीको दाना, यस्तै गरी लिएको छु नुन, यो चिली फ्लेक्स, यो चिली पाउडर अनि यो मासु। अनि यसको लागि चाहिन्छ अब अदुवा लसुन चाहिँ हाम्रो यता हाम्रो सोमजीले यता पछाडि ब्याक साइडमा पुरा कटिङ गर्दै हुनुहुन्छ, त्यो चाहिँ हैन, त्यो कटिङ गरेर देखाउँछु तपाईँलाई। अदुवा र लसुन मसिनो चप गरेर गर्छौँ त्यसलाई। अब यो मासु तपाईँहरूलाई म काटेर देखाउँछु है त। ल साथीहरू, तपाईँलाई म यो मासु अझ काटेर देखाउँछु। तब म यस्तो मसिनो काट्नुपर्ने हुन्छ मासु चाहिँ, यसरी एकदम मसिनो पार्नुपर्ने हुन्छ अचारको लागि। धेरै ठुलो भने राम्रो हुँदैन, त्यही भएर यस्तो काटेको छु मैले। यसै गरी सबै मासु यसै गरी काट्नु होला तपाईँले। ल साथीहरू, अब मैले यसलाई मसला रेडी गरेको मसला चाहिँ अब फ्राई गर्ने गरेको छु, भुट्छु यसलाई। ल हेर्नुहोस्, यो जुन मेरो मसला रेडी छ होइन, यसलाई चाहिँ म यो सबैलाई मसलालाई एक ठाउँमा भुट्छु। यो धनियाँ, ज्वानो, सोप, टिमुर र जिरा चाहिँ एक ठाउँमा भुट्छु म होइन। त्यसपछि यो के भन्छ तोरीलाई पनि भुट्छु, तर तोरीलाई म सेपरेट भुट्छु, मिक्स चाहिँ एक ठाउँमा मिक्सर गर्छु त्यसलाई म। अब मेरो फ्राई प्यान तातिया छ, यो मसलामा अब धनियाँ हाल्छु, जिरा, सबैलाई एक ठाउँमा हाल्ने हो। एक ठाउँमा हालेर यसलाई म हल्का ब्राउन हुने गरी भुट्छु यसलाई म। ल हेर्नु साथी, मेरो मसला हल्का ब्राउन भएको छ। यो अलिक धेरै गाढा ब्राउन पनि नगर्नु होला, फेरि तितो हुन्छ होइन। यत्तिकै हल्का ब्राउन रातो रातो हुने गरी मात्रै भुट्नु होला, यत्तिकै मेरो रेडी छ यो। यो मसलालाई खनाउँछु म यसमा। अब यसमै म तोरीको दाना फ्राई गर्न गइरहेको छु। तोरीलाई म यसै गरी हल्लाएर भुट्छु म। ल हेर्नुहोस्, मेरो यो अब पड्किन थालिसकेको छ तोरी। ए जिरा कसरी तोरी पनि रेडी भयो भुटेर। यसलाई पनि खना। साथीहरू, मेरो मसला रेडी भयो। अब यसमा फ्राई प्यान बसाएको छु, यसलाई म मासु तेल लगाएर मासुलाई फ्राई गर्छु है त। अब मासु फ्राई गर्नको लागि मेरो फ्राई प्यान तातिसक्यो। अब यो फ्राई प्यानमा म तेल हाल्दैछु। तेल चाहिँ अलिक धेरै नै हालेर फ्राई गर्छु, किनकि यसलाई ड्राई फ्राई हुनुपर्ने बनाउनुपर्छ मासुलाई। मासुलाई ड्राई फ्राई भएपछि साथीहरू, मेरो फ्राई प्यानमा तेल तातिसकेको छ। अब म यो मेरो मासु यसरी काटेर राखेको छु राँगाको मासुलाई यहाँ अब यसमा फ्राई गर्छु है त। यसमा केही हालेको छैन मैले, खालि सिर्फ मासु मात्रै छ यसमा, खालि तेलमा फ्राई मात्रै गर्ने हो यो चाहिँ। यसरी हालेर यसलाई पाकिन्जेल ड्राई फ्राई गर्नुपर्छ मासुलाई। यसरी चलाइ चलाइ मजाले सफा पल्टाइ पल्टाइ फ्राई गर्नु होला, नत्र डढ्न सक्छ, किनकि यसमा मैले मसला केही हालेको छैन, खालि मासु मात्रै छ। साथीहरू, त्यता मासु पाक्दै गर्दाखेरि यता हामी मसला रेडी गर्दै गर्छौँ। यो हाम्रो तोरी अघि हामीले भुटेको मिक्सरमा हालेर भुट्छौँ। यो मसला अघि फ्राई गरेको यसलाई पनि हामी मिक्सरमा हाल्छौँ। यो मिक्सरमा हालेर पिस्दाखेरि चाहिँ यसलाई मसिनो नपार्नु होला, एकदम खस्रो खालको ग्रेभी गर्नुपर्छ, खस्रो दाना मात्रै। अनि हाम्रो सोमले यता अदुवा लसुन खोर्सानी काटेर रेडी गरेर चाहिँ यो हेर्नुहोस्, मसिनो गरेर काटिएको अदुवा, मसिनो गरेर काटिएको यो लसुन, यो हरियो खोर्सानी। यो खोर्सानी चाहिँ दुई खालको खोर्सानी छ, एउटा पिरो खालको सानो खालको पिरो खोर्सानी यो लाम्चो काटिएको छ, यो ठुलो खोर्सानी यो चाहिँ पिरो पिरो हुँदैन, यो चाहिँ खालि अचारको लागि मात्रै, अलिक क्वान्टिटी बढाउनलाई मात्रै है त। यो यसलाई मिक्सर चलाउँछौँ त हामी। मसला हाम्रो यतिको भएर रेडी भएको छ। अब म तपाईँलाई देखाउँछु कस्तो भयो भनेर, यहाँ प्लेटमा खनाएर पनि देखाउँछु है त। ल हेर्नुहोस्, ल हेर्नुहोस्, मेरो मसला यतिको भएको छ। ल हेर्नुहोस्, यो धेरै मसिनो पनि भएको छैन, धेरै खस्रो पनि भएको छैन, ठिक्कको छ। यतिको बनाउनु भने एकदम टेस्टी हुन्छ मसला चाहिँ। यो रेडी छ मेरो। त्यसपछि अब हामी यो अदुवा लसुन खोर्सानीलाई तेलमा फ्राई गर्छौँ अनि हामी यसमा बयममा हालेर देखाउँछौँ। हेलो साथीहरू, हेर्नुहोस् मासु मेरो यतिको भइसकेको छ। अब एकछिन अझै यसलाई फ्राई गर्नुपर्छ। मेरो हाफ त लगभग भइसकेको छ, हेर्नुहोस्। यसलाई अझै ड्राई गर्नुपर्छ यसलाई मासुलाई। ल साथी, हेलो साथीहरू, अब हेर्नुहोस् मेरो मासु लगभग रेडी भइसकेको छ। अब यस्तो यस्तो ब्राउन भइसकेको छ। ल हेर्नुहोस् त, अब यसलाई म प्लेटमा निकाल्छु। साथीहरू अब हेर्नुहोस् मेरो मासु मेरो रेडी भइसकेको छ, एकदम रातो रातो ब्राउन एकदम ब्राउन कलरको भइसकेको छ मासु। ल हेर्नुहोस्, अब यसलाई म यहाँ निकाल्छु। ल हेर्नुहोस्, मैले सबै मासुलाई यहाँ निकालिसकेको छु। यस्तो हुन्छ हेर्नुहोस् मासु एकदम ब्राउन कलरको राम्रो भएको छ, यम्मी भएको छ मासु। फेरि मेरो यो मसला फ्राई गर्नलाई अब यहाँ तेल हालेर फेरि यसलाई मसला भनेको अदुवा लसुनलाई फ्राई गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले तेल हालेँ। साथीहरू मेरो तेल गरम भइसकेको छ, यसमा म मेथी पड्काउँछु अलिकति। हेर्नुहोस्, यो मेथी मेरो अब मेथी पछि म यसलाई यो जिन्जर अदुवा काटेको हाल्छु। त्यसपछि यो लसुन म हल्का चलाउँछु यसलाई। अदुवा लसुन हालिसकेपछि यसलाई पनि अलिकति यसलाई सानो मिडियम फ्लेम गरेर एकछिन चलाउनु होला। त्यसपछि म यो बचेको यो खोर्सानी हो, त्यो खोर्सानी पनि यहीँ हालिदिन्छु। हेर्नुहोस्, हालेर यसलाई चलाउँछु एकछिन। ल हेर्नुहोस्, मेरो अदुवा लसुन यतिकै यो ब्राउन भइसकेको छ पाकेर। अब यसपछि म यसलाई हल्का बेसार हाल्छु, चम्चा बेसार। बेसार हालेर अब यसलाई चलाउँछु। यसलाई बेसार हालिसकेपछि म यो मेरो भएको यो चिली कर्नफ्लेक्स, यो चिली पाउडर नुन एकैचोटि हाल्दैछु यसलाई मैले यहाँ यसरी चलाएँ। यसलाई हालेर यसरी राम्ररी मिक्स हुने गरी चलाउनु होला। यसै गरी अब मैले रेडी भएको मसला जुन मैले कुटेर राखेको थिएँ यसलाई पनि म हालेर मिक्स गर्दैछु। यसलाई पनि मजाले मिक्स हुने गरी चलाउनु होला। यसै गरेपछि चलाएपछि मेरो मसलाको ब्याटर रेडी छ। अब यसलाई म निकाल्छु। यसलाई निकालेर अघिको मासुमा मिक्स गर्छु है त। मेरो मासु रेडी छ। अब मेरो ब्याटर रेडी भयो मसलाको, यसरी अचारको ब्याटर रेडी छ। अब यसलाई म यो मासुमा मिक्स गर्छु। यसरी सबै मसला एकैचोटि खन्याएर मिक्स गर्छु यसलाई। ल हेर्नुहोस्, अब यो मेरो मसलाको अचार मजाले यसरी मोलिसकेपछि रेडी हुन्छ। ल हेर्नुहोस्, मैले मजाले मिक्स गरिसकेको छु। अलि तातो छ, यसलाई सेलामा चिसो हुने गरी यसमा रुम टेम्परेचरमा राख्नु होला। टेम्परेचर भएपछि हामी यो बट्टामा हालेर अचार राख्नेछौँ है त। म कफीको बट्टामा हाल्दैछु यसमा राख्नु। हेलो साथीहरू, मेरो यो अचार चाहिँ अब मेरो रुम टेम्परेचरमा चिसो भइसकेको छ। अब यसलाई म के गर्छु भन्दाखेरि यो दुईवटा लेमन छ मसँग, यो लेमन चाहिँ काटेर यसमा मिक्स गर्छु। वाउ, जुसिलो रसिलो रहेछ कागती पनि, एकदम रसै रस भएको। ल हेर्नुहोस्, दुईवटा हाल्नै पर्दैन रहेछ, एउटाले पुग्छ जस्तो, एकदम धेरै रस रहेछ। मैले एक्चुली दुईवटा कागती लिएको थिएँ, तर दुईवटा कागती मलाई चाहिएन, एउटैले पुग्यो। एकदम रसिलो रहेछ, जुसिलो। सो अब यसलाई राम्ररी मिक्स गर्ने, यसरी सबैतिर मजाले लाग्ने गरी। यो भयो मेरो कागती मिक्स गरेको। अब यसलाई हामी सिधा बयममा हाल्छौँ, बट्टामा है त। हेलो साथीहरू, ल हेर्नुहोस्, मेरो यो बट्टा भरिसकेको छु मैले। अब यसलाई म ढक्कन बन्द गरेर 1 विकलाई यत्तिकै राखिदिन्छु। 1 विकपछि खाना रेडी हुन्छ। हेलो साथीहरू, आजको मेरो रेसिपी कस्तो लाग्यो तपाईँहरूलाई? हेरेर यो रेसिपी अन्तिमसम्म हेरिदिनु होला। त्यसपछि यो भिडियो मन पर्यो भने लाइक, कमेन्ट र च्यानल नयाँ सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु तपाईँहरू माझ। Thank you for watching. Bye bye. Jay Nepal.